आजको हाम्रो खाजा यो डेली कति खाजा देखाउने।
हाम्रो फेरि खाजा पनि खाली।
खाजा आजको हाम्रो चाहिँ रोटी, हिजोको रोटी बाँकी रहेकोमा चना, यो अर्कै हो, फर्सीको मुन्टा अनि सिमला मिर्च, प्याज, टमाटर के के राखेर यस्तो खाजा बनेको छ साथी हो।
फर्सीको मुन्टा,
आज ब्ल्याक टी त जहिले पनि हुन्छ। यो चाहिँ मेरो है, म चाहिँ यति खाँदैछु।
सबभन्दा धेरै चाहिँ मेरो।
यो चाहिँ बाई नानी, बाई बाई। कस्तो हुँदैछ पढाइ तिमीहरूको? पढाइ अरे सरी, एक्जाम भन्नु लागेको थियो। कस्तो हुँदैछ? राम्रो हुँदैछ? ल बाई बाई। यस्तो नङमा पनि यहाँको त्यो लाग्यो कि यहाँ त टिन्टा फुल नदेखाउने भनेको टिन्टा फुलेछ कस्तो राम्रो गरेर। म पनि निस्किन्छु अब। आमाले यहाँको हटाइदिइसक्नु भएछ, पुस्ने छ। मनी प्लान्ट हाम्रो बाहिर निकालेको नि त, यो सबै ग्रिन यो भित्र भएको सबै यो हाम्रो बाहिर निकालेको कि अब चाहिँ हरियो भएछ। भित्र धेरै दिन भयो भने चाहिँ अलिक पहेँलो पहेँलो हुने जस्तो हुन्छ, यहाँ राखेपछि चाहिँ हरियो भएछ। अलि हरियो भएर अलिक माथिसम्म भएको मनी हुने सुक्छ। आमा, आमा, कविता, मेरो यो व्हाइट जुत्ता छ नि, यस्तै जुत्ता यो त्यो तल्लो ट्राभलको बहिनीले दिदी कहाँ लिनुभएको कहाँ लिनुभएको भने म लगनखेल किनेको भनेर भने, उसलाई एड्रेस दिएको त फोन नम्बर दियो कि मेरो भाइबरमा थियो। अनि हिजो त किनेर आएछ, मलाई वाट्सएपमा मेसेज गरेर दिदी thank you रे, किनेर आएछ उसले पनि। कतिमा दियो भनेको 1550 भन्थ्यो अरे, 1400मै दियो अरे आमाले पनि, 1400कै हो भनेको मैले। यस्तो जुत्ता क्या आमा, त्यो बहिनीले एकजनाले सोधेको सोधे गरेर किने, फेरि उसले पनि लिएर आएछ कि मैले त्यो ठ्याक्कै लगनखेल बस पार्क जानु त्यहाँबाट फोन गर्नु भनेको थिएँ।
सजिलो छ नि त यो जुत्ता। यो दिदीको नयाँवालै हो कि पुरानोवाला हो?
नयाँवाला हो, पुरानोवाला चाहिँ अब कि सर्दीमा लगाउने कि नलगाउने। ल आमा बाई बाई। के गर्दै हुनुहुन्छ टाउको अर्काको?
मेवा हेरेको।
अच्छा, मैले चाहिँ फुलहरू फुल। ल बाई, म अब धागो पसल छिर्ने छ।
बाई। सबै फुल्ने है बेलाको फुल।
ए हाम्रो पहिला
आमा अझै तिनवटा, चारवटा,
मैले खिचिसक्यो, मैले तिनवटा मात्रै देखेँ त मैले त।
चारवटा, पाँचवटा।
अब त थुप्रो फुल छ नि त।
ल है, ल म चाहिँ निस्केँ है आमा, बाई।
रानी बेसी सेरी पानी छ।
के को ढुङ्गा हो यो?
यो फुल फुलेको चाहिँ काटिदिएँ, अब यो फुल्दैछ।
ए के ढुङ्गा झरेको थियो नि आमा, खोइ त सानो ढुङ्गा थियो एउटा।
ढुङ्गा हो? ए त्यो के त्यहाँ त्यो राम्रो ढुङ्गा भन्दै मैले राखेको थिएँ कि यो नाग जस्तो।
के? ए खै आमाले यो ढुङ्गा देउता बनाउनु लाग्यो क्या। लिनुहोस्। ल म गएँ, बाई।
बाई।
म चाहिँ यहाँ रोक्यो, अहिले चाहिँ त्यति भिड छैन, बिहान छ नि त, आज म छिटो आएको त्यही भएर। यता साइडमा चाहिँ पुरा माइक्रोहरू जाम परेछ। हेलो भाइ, गुड मर्निङ। भित्र को छ? यो टुक्रा अरू के चाहियो थियो मलाई? नयाँ नयाँ डिजाइनको बोर्डर। यो त राम्रो त राम्रो छ, तर हातले सिलाउनु पर्छ कि सबै। मलाई यो क्रेप छ, क्रेप।
सेम दिनु ल, सुरुवाल पनि बनाउँ कि त्यसकै भनेर के। मलाई थाहा नै छैन। यो बोर्डर खुब चले अहिले।
त्यो अर्कै भयो नि।
ओहो, त्यो त अर्कै भयो नि। बोर्डर कस्तो छ यो डिजाइन। अहिले थानको पुरै छैन भने जति छ त्यति दिनु न, थोरै भए पनि चलेगा। जर्जे ए सरी के भन्छ त्यसलाई, उसमा सिल्कमा छ त्यो वाइन कलर, त्यो पनि होइन जस्तो लाग्यो। नो, उयो के हो भाइ?
होइन,
उयो यो फर्स्टमा के हो यो? यो हो यो के थोरै छ?
थोरै।
कति छ होला? त्यो पनि मिलेन क्या।
तिन।
यतिको भइदिए पनि हुन्थ्यो नि। ए त्यो पनि टुक्रा टुक्रा रहेछ है। यो ग्रिन त नर्मल ग्रिन हो, यो त पाउनु हुनुपर्ने है।
तिन तिन। ब्लू कलर होइन, ब्लू यो।
ग्रिन त हो नि, ग्रिन। यत्रो निकालिसक्नुभयो भाइले, बिचरा सबै भत्तभुङ्ग भयो। यो कलर पाइएन कि। यो पनि त्यति धेरै त मिल्दैन, त्यही पनि ठिकै थियो। फेरि यो सबै तिन टुक्रामा रहेछ। माथिको लागि चाहिँ यो लैजाउँ कि यो काम गर्दै रह्यो हुन्थ्यो। सुरुवाल चाहिँ फेरि सुरुवालको लागि अर्को हेर्नु पर्ला। मैले भोलि पर्सि आमाको लागि एउटा साडी बनाउनु सोचिरहेको छु, कुन कलर बनाइदिँदो रहेछ। हाम्रो आमालाई मरुन चाहिँ बेसरी सुहाउने हो, यो पनि राम्रो छ, वाइन कलर रहेछ यो चाहिँ। गयो ल भाइ, त्यो चाहिँ ल्याइदिनु ल नबिर्सेर। मैले थोरै थोरै पाएँ, त्यही ल्याएँ। आज त धेरै पसलहरू खुलेकै छैन यतातिर पनि, बजार चाहिँ उतातिर खुल्छ, मार्केट खुलेको छैन र पनि। म चाहिँ अब निस्केँ पसल। म चाहिँ आइपुगेँ साथीहरू पसलमा। कस्तो अजिब कलर देखेको, बत्ती बालो भाइ। यो लिएर आएँ टुक्रा टुक्रा गरेर। दुईवटा त डेढ डेढ मिटरको टुक्रा थियो, एउटा कति मिटरको होला थाहा भएन, जस्तै 4 मिटर 4.5 मिटर यो भयो। यो नेट गएको थियो, बन्द गरेर अन गरेको त नेट चलेको हो कि, अघि त बिचमा रातो बलेको थियो, फेरि अफ गरेर अन गरेको त अहिले त ठिकै भयो, खोइ चलेको हो कि होइन। अनि मैले अस्ति व्हाइट ल्याएको थिएँ नि, त्यसकै मैले ब्ल्याक पनि चाहियो भन्नुभयो, अनि त्यो भएर चाहिँ मैले ब्ल्याक पनि लिएर आएँ। यो एकदम राम्रो छ कि कपडा, मलाई चाहिँ मन परेछ। अनि यो लिएर आएँ, अनि यो लिएर आएँ। मैले यसको थान मगाएको छु, अनि वाइन कलरको पनि मैले थान मगाएको छु। मैले टुक्रा चाहिँ लिएर आएको छु, मेरो ज्याकेटको पकेटमा होला, अनि यहाँकोसँग मिल्छ कि मिल्दैन भनेर। भुइँतिर यस्तै छ साथीहरू। यो चाहिँ मैले हिजोको पनि मिलाउनु सकेन के भन्ने है, कति यो बर्डर त अब गइसकेको बर्डर हो, यो गइसकेको। मलाई यो कलरमा यससँग मिल्दो चाहिएको हो नि त। यो म टुक्रा काटेर लिएर आएको छु, यससँग मिल्नु पऱ्यो नि त। मैले होइन यससित मिलाउनु पर्ने छ के। मलाई चाहिँ यो यसको यहाँ पनि खोज्छु म, अझै कुना कानीमा मेरो थान लुकेको हुन्छ के, भेट्दैन नि त। अनि त्यो भएर चाहिँ यो त्यहाँ पनि भनेको छु, यहाँ भए पनि नभए पनि एक थान यो मगाएको छु र ग्रिन कलरको यो सिल्कमा मगाएको छु, कोरियन सिल्क। अनि अर्को चाहिँ क्रेपमा मगाएको छु ग्रिन कलर चाहिँ। अनि यसको लागि यो दुईवटा बर्डर गइसकेको यो, अरू चाहिँ म टिपेर राख्छु, टिपेर राख्छु कि यस्तै कुनामा राख्छु, अब आउने जाने हेर्ने हुन्छ नि त, अनि त्यो भएर कति टिपेर राख्ने। अनि यता म अलिकति उयो गरेर म चाहिँ आज त्यो ग्रिनको भित्री काटेर गरिहाल्छु। यस्तो भएको छ हिजो राति फेरि जाने बेलामा ठ्याक्कै यहाँ के भन्छ यो बहिनीहरू आउनुभयो दुईजना, अनि उहाँहरूले यस्तो सादाको चाहिँ लेहेङ्गा बनाउने अरे भनेर पहिला यो हेर्नुभयो। मैले नि यो त सादै हुन्छ, बरु अलिकति अर्को कलर बनाउनु न भनेको। अनि यो कलर, यो चाहिँ कुन्नामा थियो नि त, अनि त्यसपछि यो कलर चाहिँ अर्डर दिएर जानुभएछ फ्राइडेको लागि। यो चाहिँ म फ्राइडे भनेपछि आज के बार हो, जस भोलितिर त पर्सितिर बनाउनु पर्छ होला यो। ए, यो चाहिँ शुक्रबार दिनुपर्ने हो मैले, शुक्रबार भनेपछि मैले बिहिबारदेखि स्टार्ट गर्नुपर्छ यो। अनि यो छ हिजोको अर्डर, हिजो पनि धेरै छ अर्डर, साडी, लेहेङ्गा, ब्लाउज अरू पनि छ अरू होइन, थुप्रै छ अर्डरहरू। अनि त्यो भएर योहरू छ यस्तो, त्यही भएर यस्तरी झारिराखेको हो कि यो। अनि म सिनिक्क बढाल्छु अनि यहाँ टिपेर राख्छु। अनि फर्स्ट नम्बर चाहिँ मलाई ग्रिन बनाउँछ, ग्रिन यो काटिराखेको हिजो, यसको लागि यो भित्री भइहाल्यो। खास यो ग्रिन पनि साउनको लागि हो, त्यो पनि मैले अहिले सबै टाढो टाढोको टाइम राखेको छु नि त मैले। अनि त्यो भएर चाहिँ मैले यो बरु बनाइहालौँ भनेर हिजोको मैले त्यो दुईवटा साडी पनि फल्स गर्नुलाई लगेर दिइसकेको छु। घरमा बहिनीले दिउँसो उसको दिउँसो हालिदिन्छ। अनि के भन्छ साडी त्यो ब्लाउज लगेको थिएँ, त्यसको पनि हेमिङहरू गरिसकेँ मैले राति। अब हुकर पनि बनाइसकेँ, एउटाको हुकर र हुक खिप लगाउने बाँकी छ, त्यति मात्रै बाँकी छ काम, तिनीहरू पनि भयो भनौँ। अब चाहिँ म यी टुक्राहरू अलिअलि सफा गरेर यो काटिहाल्छु, त्यहाँ अलिकति कपडाले पुसेर अनि सिलाउनु बसिहाल्छु म चाहिँ। मेरो चाहिँ यति जोडिसकेँ मैले यो, त्यति छिटो छिटो काम गरेँ कि गला चाहिँ यसरी बनाएको छु, सल र गला अनि बाउला मात्रै यो राख्ने हो। यो चाहिँ माथिको यो चोली चाहिँ मैले रेडी गरिसक्यो। अनि त्यसपछि बाउलाहरू सबै जोडेर रेडी गरेँ। अब यसलाई मैले प्याक गरेर राख्नुपर्ने हुन्छ, किनभने मलाई अर्जेन्ट काम आएको छ। यही मैले भने नि हाम्रोमा धेरै जस्तो अर्जेन्ट काम आउने हुन्छ कि, त्यो भएर मैले अरू कामहरू पनि छिटो छिटो गर्नुपर्ने हुन्छ। यो 1 2 अनि 3, तिनवटा साडी ब्लाउज, 3 सेट साडी ब्लाउज, 2 सेट चाहिँ यो कुर्ती सेट आएको छ। यो चाहिँ भोलि बिहान, भोलि 12 बजे भन्नुभएको छ। अनि यो चाहिँ फटाफट मैले गर्नुपर्ने भयो। अनि यो नगरौँ कि भन्ने भएको थियो, फेरि आफ्नोमा आइसकेको मान्छेहरूलाई फेरि किन फिर्ता पठाउने जस्तो लाग्यो। यो त कामहरू त यति छ कि नभ्याउने नै कामहरू छ, ठिकै छ भनेर चाहिँ अब आफ्नो ढोकासम्म आइसक्नु भएकोहरूलाई जापान जानु उनीहरू भोलिको फ्लाइट रहेछ, दुईजना नानीहरू। अनि त्यो भएर चाहिँ म यो 3 सेट अब यो छिटो छिटो चाहिँ मैले खाना पनि खाइसकेँ। खाना खाएर अनि मैले भाँडा राखेको, फटाफट म भाँडाहरू धोइसक्छु। अनि यिनीहरू फटाफट कटिङ गरेर सिलाउनु बसिहाल्छु। तिनवटा फल्स चाहिँ बहिनीले राख्दैला राति, अरू चाहिँ म बहिनीले नराखी पनि म र बहिनी मिलेर गर्छु। अनि अरू यो चाहिँ के भन्छ ब्लाउज चाहिँ म फटाफट कटिङ गरिहाल्छु, तिनवटा ब्लाउज र दुई सेट कुर्ती यो चाहिँ गरिहाल्छु साथीहरू। अब खाना पनि हजम भएछ भने छिटो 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 खाएँ होइन, त्यसपछि भाँडा राखेँ अनि सुक्छ क्या बेलुकासम्म भाँडा, कहिले काहीँ त धुनै भ्याउँदिनँ। आज चाहिँ धोएर राख्छु भनेको के सफा गरेर मात्रै यो कामहरू गर्छु भनेर। अब सबैको भित्री छ होला, तर धन्न भित्रीहरू मिल्छ। ल्याभेन्डर पनि छ, यो पनि छ, खोज्छु म पहिला। यसको लागि ग्रेको लागि त पायो, ग्रे भइहाल्यो। अब ल्याभेन्डर खोज्छु म, ल्याभेन्डर अनि पिच दुइटै चाहियो। ल्याभेन्डर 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 पनि पायो मलाई यहाँ, यसको लागि पनि पायो भित्री, यसको लागि यो भइहाल्यो, यसको लागि भयो। अब मलाई पिच कलरको चाहियो। क्यामेरा छिटो घुम्यो क्या, चक्कर लाग्छ नि फेरि यसरी क्यामेरा धेरै हल्लियो भने त। पिच चाहियो मलाई, चाहियो मलाई, पायो, यो पायो, ठिक छ। छन त छ, सिल्कमा पनि छ, यतिले पुग्छ होला। के छ यहाँ, कति छ हेरौँ है त। यो सकिएको रहेछ, ए पुग्छ, 1 मिटर बढी छ, पुगिहाल्छ ल। यसलाई पनि भयो, यो भयो।
अनि फल्सहरू अहिले हेर्नुपर्छ, यहाँ छैन भने बेलुका जाँदा जाँदा किनेर टेन्सन छैन यसको चाहिँ। ल साथीहरू, अब भाँडा धुन्छु म। यो फटाफट कटिङ गरेर फटाफट सिलाउँछु जाँगर लगाएर एकदम। अहिले चाहिँ कटिङ गरिसकेँ। फर्स्ट चाहिँ म यो सिलाउनु पर्ला, पिच कलरको। कुन चाहिँ मैले गला काटेको थिएँ? अँ यो पहिला म यो सिलाउँछु। मैले तिनटै काटेर पनि एउटा चाहिँ मैले सिलाउनु पठाइसकेँ, अनि यो ल्याभेन्डर चाहिँ मैले सिलाउनु पठाइसकेँ, अनि यो दुइटा चाहिँ मै सिलाउँछु भनेर चाहिँ यो दुइटा चाहिँ म जसरी पनि सिलाइहाल्छु नि त, फल्स त बेलुका गर्ने हो। अनि दुइटा कुर्ती फिटिङ र सुरुवाल चाहिँ यो चाहिँ केही गर्नु पर्थ्यो। दुइटा कुर्ती र एउटा सुरुवाल र एउटा ब्लाउज चाहिँ मैले सिलाउनु दिइ पठाइसकेँ। अनि यो चाहिँ म आफै गर्छु भनेर चाहिँ लिएको छु। अब चाहिँ म सिलाउनु बस्नु पऱ्यो। अब मेरो यो आधा यहीँ छ, अहिले प्याक गरेर राख्छु। अहिले चाहिँ यसमै होस्, दागहरू लाग्छ, जर्जेटमा छिट्टै दाग लाग्छ कि। यो भयो, अब चाहिँ फटाफट सिलाउँछु। यहाँ छ एउटा फोम भयो, खोलेको चाहिँ गरौँ। अनि धागो पनि भयो। पानी खान्छु मजाले पहिला। उठ्दा उठ्दा पनि खुट्टा दुख्छ क्या त्यहाँ।
ठुलो के गरेर राख्नु भएको?
साडी दुईवटा दुईवटा साडी छ फल्स हाल्नुलाई। तिमी पनि गर्ने हो?
भाइ, मलाई आउँदैन।
सिक्नु पऱ्यो नि त आउनुको लागि त। गर्ने भए गर, रमाइलो हुन्छ, मजा आउँछ। अलिकति गर त।
नै।
अनि पछि के गरिराखेको नि?
पढिरहेको।
पढ्छ। यस्तो काम सिक्नुपर्छ। यस्तो काम सिक्यो भने जे पनि काम लाग्छ।
कसरी?
अँ?
कसरी?
पसल खोल्नु पाइन्छ। अनि भोकेसनल काम यता यस्तरी मुनि सानो अनि यस्तरी निकाल्ने। ल फेरि यस्तो हुन्छ कि यो यहाँ गाँठो पर्छ, फेरि यसले यसरी खोल्नुपर्छ।
समरको त भोलि इक्जाम सकिन्छ।
लास्ट हो? अफर कति छिटो सकेको त हौ।
भिडियोहरू।
आज फेरि दराजबाट सामान आएको छ, पेनहरू।
What is this?
Pain.
Ink आमा।
सर भन त।
यो त पेन मात्रै हुँदो रहेछ है।
यस बस।
इङ्क त आमा सर छ।
पेन चाहिँ राम्रो छ कि छैन? पेन त कहाँ लेख्छ त नि यहाँ अहिले? देखाउ त।
यो सबै त्यो हो।
एक प्याकेट चाहिँ बुलेट छ, यसमा चाहिँ 100 पिस छ। अस्ति 70% अफरमा चलेको थियो, त्यही भएर।
ए, मैले त यो त खोलिरहेछु।
यहाँ चाहिँ त्यो पोलराइज सन ग्लासेस, अनि यो चाहिँ काइली मामाको छोरीको लागि। यो पनि 70। ए आरामले गर, यो फुट्नु सक्छ नि बाबु।
के चस्मा?
के हो?
साह्रै। बट्टा त खोल्नु मजा आयो कि।
बट्टा यसरी तान्ने, अब खोल अनि लगाऊ त कस्तो हुने रहेछ। नानी लगाएर हेर त एकचोटि,
फेरि प्लास्टिक।
अलिकति यतापट्टि बस न, यसरी त कहाँ देख्छु त नि मैले।
एउटा त नफुटाउ है बाबु, त्यसमै प्याक गर्ने होला।
राम्रो छ डिजाइन,
राम्रो छ।
वाउ देखाऊ, वाउ
है। खै यो यस्तो हुन्छ होइन?
क्या राम्रो।
दिदी एकछिन त म खोलेर गनाउँ त।
यो चाहिँ पोलराइज्ड हो, 70% डिस्काउन्टमा।
नगर नगर न।
ल लगाएर देखाउ त, यता हेर न राम्रो।
आमा।
कालो चस्मा लाउ भन्छ पिरती, लगाउ न एकचोटि राम्ररी हेर्नु त देऊ।
दिदी
हात हटाउ। कालो चस्मा लाउ भन्छ पिरती लाउनु आऊ भन्छ।
दिदी
ल राम्रो देख्नु रहेछ।
दिदी दिदी।
खै के त्यो पनि हुन्थ्यो होइन?
मेरो एउटा ब्लाउज चाहिँ सकियो, यो तुना मात्रै बनाउँछ अहिले, यो चाहिँ लास्टमा बनाउँछु। अनि यहाँ पुरै यस्तो छ। यो गलामा पनि मैले यो बर्डर राखिदिएँ है। साडी यिनीहरूको यो जो यो साडी थियो नि, यो साडीहरूमै चाहिँ यस्तोमा यहाँबाट गला थियो कि कसरी बनाउनु त्यो गला, अनि मैले त्यो पोतेहरू निकालिदिएँ, नराम्रो देख्यो कि यहाँसम्म चाहिँ यहाँ छाप छ नि यो, अनि त्यो भएर मैले निकालेर चाहिँ गला यसरी बनाइदिएँ। अस्ति नै एउटाको पनि त्यस्तै गरेको थियो, यो भयो। अब म यो सिलाउँछु। चाबी छोडेर गएछ त्यो बहिनीले यहाँ फेरि होटलको चाबी, गाडी 6 बजेको भन्थ्यो, यहाँ छोडेछ। एउटा अर्जेन्ट फेरि अर्को त्यो माथिको कुर्ती फिटिङ गर्नु ल्याएको एकजना बहिनीले, फेरि गर्दैन भन्दा पनि जबरजस्ती गरिदिनु न दिदी गरिदिनु भन्नु, अनि भनेर फेरि मैले चाहिँ गरिदिएँ। फेरि अर्को एकजना दिदी थियो, गर्दैन त गरिदियो दिदी, अब कहीँ चिनेको छैन, नयाँ रहेछ सर्लाहीतिरको बहिनी। अनि भर्खर त्यो पनि यो सकाएर, त्यो भएर मैले यसको त्यो पछाडिको तुना झुम्का नबनाएको के, किनभने त म बनाइसक्थ्यो, अनि त्यो फटाफट त्यो बनाउनुको कारणले अहिले पछि बनाउँछु भनेर यसलाई निकालिहाल्यो। अनि त्यो बनाएँ, अनि त्यो बनाएर भर्खर लगेर जानुभयो। यो चाबी चाहिँ यहाँ छोडेर अब लिन फर्किनुपर्छ, कहाँ कुन होटलमा बसेको होला। म चाहिँ यो सिलाउँछु, झुम्का पछि बनाउँछु। अय्या 5 बज्नुलाई थालिसक्यो, भोक भोक पनि लाग्यो, के गर्ने। ल खाजा त ल्याएको थिएँ मैले अलिकति। साथीहरू म यहीँ एन्ड गर्छु, घरको पनि भिडियो अलिअलि छ, त्यो पनि हेरिदिनु होला। मेरो कामहरू अलि बढी भइरहेछ, त्यो भएर चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। आजको लागि यति नै, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye.